कर्णालीमा सुरु गरिएका अधिकांश आयोजनाहरू अलपत्र परेका छन्। कर्णालीमा लामो समयदेखि ठेक्का अलपत्र पार्दै आएका निर्माण व्यवसायीलाई भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयले बोलाएर छलफल नै सुरु गरेको छ। मन्त्रालयले अलपत्र पारेका ठेक्काको पटक पटक म्याद थपे पनि समस्या समाधान नभएपछि निर्माण व्यवसायीलाई चेतावनी समेत दिएको छ। कर्णालीमा मात्रै 33 वटा ठूला आयोजनाहरू अलपत्र परेका छन्। अधिकांश अलपत्र पारिएका ठेक्काको 4 पटकसम्म म्याद थप गरिएको छ। अधिकांश योजना ठेकेदारको लापरवाहीका कारण अलपत्र परे पनि केही भने नीतिगत र कानुनी समस्याका कारण अवरुद्ध हुने गरेका छन्। पटक पटक म्याद थप गरे पनि निर्माण क्षेत्रको प्रगति विवरण भने जस्ताको त्यस्तै छ। तर सरकार निर्माण क्षेत्रलाई प्राथमिकताका साथ हेरेको दावी गर्न छोड्दैन। अधुरा योजनाहरूलाई समयमा नै पूरा गराउन ताकेता गरेको सरकारको दावी छ। निर्माण क्षेत्रमा देखिने सुस्तताले नागरिक निराश हुने भएकाले सबैतिर उत्साह जगाउने गरी काम गर्न निर्माण व्यवसायीलाई सरकारको आग्रह छ।
सम्पूर्ण योजनाहरू, थुप्रै योजनाहरूलाई चाहिँ समस्या बनाएको छ। बाटाहरू भत्किएका छन्, पुलहरू भत्किएका छन्। निर्माण सामग्री उत्पादन गर्ने ती फ्याक्ट्रीहरू, ती कम्पनीहरू पनि तहस नहस भएका छन्। त्यसले गर्दाखेरि म त के देखिरहेको छु भने मूल्यभन्दा पनि त्यो प्राप्त गर्न नै समस्या पर्छ कि भन्ने पनि मैले महसुस गरिरहेको छु। त्यस कुरातर्फ पनि हाम्रो ध्यान गएको छ। धेरै ठाउँहरूमा चाहिँ निर्माण सामग्रीहरू उत्पादन गर्ने कम्पनीहरू थिए, कम्पनीहरू चाहिँ तहस नहस भएका छन्। त्यसो हुँदाखेरि तिनीहरूको कारणले गर्दाखेरि पनि समस्या आउन सक्छ। त्यसतर्फ पनि सरकारको ध्यान गएको छ।
कर्णालीमा निर्माण सुरु गरेका अधिकांश सडक र पक्की पुलको निर्माण कार्य सम्पन्न हुन सकेका छैनन्। त्यहाँ निर्माणाधीन आयोजनाको म्याद पटक पटक थप गरिएको छ। यसै वर्ष म्याद सकिएका कर्णालीका विभिन्न जिल्लाका पक्की पुल निर्माणको भौतिक प्रगति पनि निराशजनक छ। त्यहाँ जम्मा 35% मात्र काम सम्पन्न भएका छन्। त्यस्तै जाजरकोट र दैलेखमा निर्माणाधीन पक्की पुल निर्माणको काम पनि अलपत्र छ। दैलेख सदरमुकामदेखि जाजरकोट जिल्ला जोड्ने सडक समेत अलपत्र परेको छ। यो सँगै जाजरकोटका अधिकांश सडक निर्माणको भौतिक प्रगति विवरण निराशजनक छ। कर्णालीमा आयोजना अलपत्र हुनुमा धेरैजसो ठेकेदारको लापरवाहीका कारण निर्माण सम्पन्न हुन नसकेको देखिन्छ भने पूर्वाधार विकासका योजनाहरूमा बजेट अभावको समस्या पनि रहँदै आएको छ। निर्माण सुरु भइसकेका योजनाहरूमा रकम कटौती हुँदा ती योजना पूरा हुन पाउँदैनन्, अधुरै रहन्छन् र नागरिकले सुविधा पनि पाउँदैनन्। त्यस्तो अवस्थाको अन्त्य गर्न योजनाहरूको छनौट र बजेटको व्यवस्थापनमा विशेष ध्यान पुर्याउन जरुरी छ।